हेलो एभ्रिवान, आज हामी एक्सपोनेन्सियल इक्वेसनको एसई एक्सर्साइजमा छौँ। योभन्दा अगाडि हामीले चाहिँ जेनरल एक्सर्साइज कम्प्लिट गऱ्यौँ। एसई एक्सर्साइजको चाहिँ 10.2को हामी क्वेसन नम्बर 1मा छौँ। 1को एमा चाहिँ 7 to the power m plus 343 by 7 m is equals to 56 छ। यो हामीले यसमा चाहिँ के गर्छौँ भन्दाखेरि 7को पावर एमलाई चाहिँ हामी लेट गरेर गर्छौँ। अनि चाहिँ let 7 power m be a भनेर लेट गऱ्यौँ। अनि त्यसपछि 7को पावर एममा ए गऱ्यौँ, plus 343 by a भइहाल्यो, is equals to 56। A र ए स्क्वायर भयो, plus 343 upon a भइहाल्यो, एलसिएम लियौँ, is equals to 56 भयो। अब यो ए उता गएर मल्टिप्लाई हुन्छ, 56 इन्टु ए भयो। So a square plus 343 हाम्रो यहाँ एज it is भयो। यता आउँदाखेरि माइनस भयो, 56 ए भयो, प्लस 343 भयो। अब यो माइनसमा मल्टिप्लाई गर्दाखेरि चाहिँ 343 आउनु पऱ्यो र प्लस गर्दाखेरि लास्टमा साइन प्लस छ, प्लस गर्दा चाहिँ 56 आउनु पऱ्यो भनेको छ हामीले। अब यसमा चाहिँ क्यालकुलेटरबाट यो मोड थिच्ने भयौँ, इक्वेसन 5मा जान्छौँ हामी। त्यसपछि 3मा गएर अनि हामी कोफिसियन्ट हान्छौँ। यसको 1 भइहाल्यो, यसको माइनस 56, लास्टमा कन्सटेन्ट प्लस 343 छ, is equals to पहिलो 49 आयो अनि अर्को नम्बर चाहिँ हाम्रो 7 आयो भने चाहिँ 49 र 7 हुन्छ हाम्रो। 49 र 7, 49 प्लस 7। अब प्लस गर्ने कि माइनस भने चाहिँ यो लास्टमा साइन प्लस छ भने प्लस गर्छौँ है त। Minus plus minus, minus plus minus भयो अनि 343 भयो भने चाहिँ ए कमन आयो, ए माइनस 49 अनि 7 र 443, 343मा 7 कमन आयो भने चाहिँ टाइम्स अब ए माइनस 43 बाँकी रह्यो, is equals to 0। A minus 49, a minus 49 common आयो, त्यसपछि ए माइनस 7 बाँकी रह्यो, is equals to 0। Either a minus 49 is 0, a 49 जाँदाखेरि प्लस भयो। अब हामीले यहाँ त निकाल्नु खोजे ए को भ्यालु होइन, यहाँ चाहिँ हाम्रो के छ, एम छ भने चाहिँ ए भनेको 7को पावर एम प्लस 49 भनेको 7को स्क्वायर, 7 7 काट्यो, एम is equals to 2 भयो। त्यसै गरी हाम्रो a minus 7 is equals 0, a is equals to 7, a भनेको 7को पावर एम र 7 भनेको 7को पावर 1 भनेपछि 7 7 काट्यो, एम is equals to 1 भयो। अब त्यसै गरी सबै क्वेसन हामीसँग यस्तै यस्तै टाइप्समा छ है त। लेट गरेर कुनलाई चाहिँ लेट गर्ने भन्ने कुरा चाहिँ हामी यसमा चाहिँ गर्छौँ। अब बीमा चाहिँ 4x plus 1 by 1 plus 1 by 4x is equals to 16 whole 1 by 16 छ। भनेपछि 4 एक्सलाई हामीले लेट गऱ्यौँ, 4 एक्सलाई ए मान्यौँ, 4 एक्सको ठाउँमा ए भयो, प्लस 1को 1 भयो, 4 एक्सको ठाउँमा ए, अनि is equals to 16 into 16, हाम्रो 16 16 चाहिँ 256, अनि यो माथिकोसँग प्लस 1 गर्छौँ, 257 भयो। अनि बाईको यो 16को 16 भइहाल्यो, 257 बाई 16 भयो। अब ए प्लस 1 बाई एमा ए एलसिएम आयो अनि ए र ए ए स्क्वायर भयो, प्लस 1 भयो, अनि is equals to 257 upon 16 भयो। अनि 16ले मल्टिप्लाई गर्दा 16 a square plus 16 1 जा 16 is equals to 257 a भइहाल्यो। अब यो प्लस उता जाँदाखेरि माइनस भयो, 16 a square minus 257 a plus हाम्रो के हुने भयो भन्दाखेरि 16 आयो। अब मल्टिप्लाई गर्दा 16 आउनु पऱ्यो, ए 16 इन्टु 256 आउनु पऱ्यो र प्लस गर्दाखेरि 257 आउनु पऱ्यो। अब यसमा हाम्रो अघिको जस्तै गर्दाखेरि मोड 5 3 गर्दाखेरि 16 छ अगाडि अनि माइनस 257 अनि त्यसपछि फेरि 16 छ। अब यो दुईवटा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा 16 आयो, अर्को 1 बाई 16 आयो कि, एउटा 16 आयो, एउटा 1 बाई 16 आयो भने चाहिँ अब यो दुईवटा यसरी आएपछि यहाँ कोफिसियन्ट अघिकोमा कोफिसियन्ट थिएन यहाँ अगाडि। यदि कोफिसियन्ट छैन भन्यो भने चाहिँ केही नि गर्नु पर्दैन, त्यही हो एन्सर, यही दुईवटा नम्बर हो। तर कोफिसियन्ट भयो भने चाहिँ इन्टु यहाँ जति छ कोफिसियन्ट त्यसले मल्टिप्लाई गर्ने क्या, इन्टु 16 इन्टु 16, यहाँ 16 छ नि त अगाडि कोफिसियन्ट ए स्क्वायरको अगाडि हो, त्यहाँ जति छ त्यसले मल्टिप्लाई गर्ने चाहिँ 16 इन्टु 16 256 र 16 16 काट्दाखेरि 1 भयो भने चाहिँ 256 र 1 आउने भयो क्या हाम्रो दुईवटा नम्बर चाहिँ। भने चाहिँ दुईवटा नम्बर भनेको 256 र 1 प्लस गऱ्यौँ अनि 16 a square minus plus minus minus plus minus 1 into a a भइहाल्यो, प्लस 16 भयो। 16 र 256मा 16 कमन आयो, ए स्क्वायर र एमा ए कमन आयो, टाइम्स ए माइनस 16 भयो अनि minus plus minus 1 common आयो अनि a minus 16 is equals to 0 भयो। भनेपछि ए माइनस 16 कमन आयो यो दुइटामा अनि 16 ए माइनस 1 भइहाल्यो। भनेपछि a minus 16 is equals to 0, a भइहाल्यो, 16 गयो, ए भनेको 4को power x is equals to 16 भनेको 4को स्क्वायर भयो भने चाहिँ 4 4 काट्यो, x is equals to 2 भयो, 16a minus 1 भयो। भनेपछि अब हाम्रो 16a is equals to 1, अनि ए भनेको ए भइहाल्यो, उता जाँदाखेरि 16 डिभाइड भयो 1 बाई 16 भयो, 16 भने 1 बाई 16 भनेको 16को पावर माइनस 1। अब ए को ठाउँमा त हामीले के राख्ने भयो? 4x राख्ने भयो र 16 भनेको चाहिँ हाम्रो 4को स्क्वायर हो, भनेपछि माइनस 1ले मल्टिप्लाई गर्दा 4को पावर माइनस 2 भयो भने चाहिँ x is equals to minus 2 भयो। भनेपछि एक्सको भ्यालु प्लस 2 र माइनस 2 दुइटै आउने भयो। त्यसै गरी सीमा हामीसँग 2x plus 1 by 2x छ, 2 एक्सलाई लेट गऱ्यौँ हामीले ए, अनि ए लेट गरेपछि ए इन्टु ए स्क्वायर भयो, प्लस 1 अपन ए भइहाल्यो, 4 4 जा 16 प्लस 1 भने 17 बाई 4, अनि क्रस मल्टिप्लाई गऱ्यौँ 4ले, 4 a square plus 4 is equals to 17 a भयो, 17 ए यता आएर माइनस भयो, भनेपछि अब 14 4 4 जा 16 अनि हाम्रो 17 भनेपछि 4 a square minus 16, अब मल्टिप्लाई गर्दा 16 आउनु पऱ्यो र प्लस गर्दा 17 भने चाहिँ हामीले अहिले क्यालकुलेटर युज गरेर जसरी गर्दा पनि भइहाल्यो। अब 4 4 जा 16, 16 प्लस 1 गर्दा पनि भइहाल्यो, 16 प्लस 1 17 भइहाल्यो। अनि चाहिँ minus plus minus minus plus minus, अब 4 र 16मा 4 कमन आयो, ए स्क्वायर र एमा ए कमन आयो भने चाहिँ ए माइनस 4 बाँकी रह्यो, माइनस र प्लसमा माइनस कमन आयो, 1 कमन आयो, केही पनि कमन छैन भने चाहिँ टाइम्स ए माइनस 4 भइहाल्यो। भनेपछि अब a minus 4 a minus 4मा a minus 4 4 a minus 1 common आइहाल्यो is equals to 0। अनि a minus 4 is equals to 0, a is equals to 4, a भनेको हाम्रो 2x भयो, 4 भनेको 2को स्क्वायर, 2 2 काट्यो, x is equals to 2 भयो। 4 a minus 1 is equals to 0 भनेपछि माइनस 1 जाँदाखेरि प्लस भयो, 4 a is equals to 1, अनि ए भनेको 1 बाई 4 भयो, 1 बाई 4 भनेको 4को पावर माइनस 1 भइहाल्यो। ए को ठाउँमा हामीले 2x राख्यौँ is equals to 4 भनेको 2को स्क्वायर भयो, माइनस 1ले गर्दा 2को पावर माइनस 2 भयो, 2 2 काट्यो, x is equals to minus 2 भइहाल्यो। भनेपछि एक्सको भ्यालु प्लस 2 र माइनस 2 आयो। त्यसै गरी हामीसँग डीमा पनि त्यही छ, भनेपछि 2 एक्सको ठाउँमा हामीले ए मान्यौँ र 2 2 जा 4 प्लस 1 5 गर्दाखेरि 5 बाई 2, अनि एलसिएम लिँदा ए स्क्वायर प्लस 1 ए भइहाल्यो, 2ले मल्टिप्लाई गर्दा 2 ए प्लस 2 अनि 5 ए भइहाल्यो, 5 ए माइनस भयो, 2 2 जा 4 भनेपछि 4 प्लस 1 गरेर हामीले 5 बनायौँ। कमन तान्दाखेरि हाम्रो 2 ए कमन आयो, a minus 2 minus 1 a minus 2 is equals to 0, a minus 2 a 2 a minus 1 a minus 2 is equals to 0 either, अनि यो 2 जग्गा 2को पावर 1 भयो, 2 2 काट्यो, x is equals to 1 आयो। त्यस गरी 2 ए माइनस 1 भनेको 2 ए माइनस 1 माइनस 1मा जाँदाखेरि प्लस भयो, 2 ए अब ए 2 उता गएर डिभाइड भयो, माइनस 2को पावर माइनस 1 भयो, माइनस 2 भयो। अनि ए को ठाउँमा 2को पावर एक्स भनेपछि हाम्रो 2को पावर माइनस 1 र 2 2 काट्यो, x is equals to minus 1 भयो। त्यो चाहिँ हामी यो क्वेसन नम्बर ई चाहिँ नेक्स्ट पार्टमा गर्छौँ।